नातिनीहरू बाजेको कपुरथानलाई सफा गर्दैछ नि त। यताहरू नातिहरू सबै भूमिका पनि बुवाको कपुरथानलाई पुरा घारीले छोपेर ऐँसेलु घारी हामीले सब फालिने यस्तो घारी गर्छ, ऐँसेलुको घारी। यो मेरो भूमिकाको बुवा दुवै काम गर्दाखेरि
नाम भन्नु न नाम।
ऐँसेलो बाबु थाहा पाउने है त। सानो नानी सानो नातिनी पनि बाबुको ए बाजेको कपुरथान हेर्न आएको छ। यो फाँडेको नि हामीले यहाँ त्यस्तो गाडी भयो। ल बाबुको कपुरथान सफा गर्दैछ। यहाँ हामी चक्र पेन्ट गर्नुपर्छ, रङ लगाउनु पर्नेछ। नाति नातिनीहरूलाई फुस्रो लगाएको यो ऐँसेलुको काँडाको घारीले छोपेर यो फाँडेर स्वात्तै तल जानुपर्ने। ल भूमिकाले आफ्नो बुवाको कपुरथानमा चाहिँ पेन्ट गर्दैछ। साथीहरू चाहिँ माथि नातिनीहरू खाजा पानी बोकेर आयो। आमा छोरीले बाजेको कपुरथान, आमाले बाबुको कपुरथान सफा गरियो। ज्वाइँले चाहिँ यो फाँडेको सबै। ल यसरी हो क्या मान्छेहरूलाई
ल्यायो।
खोलामा डढाउनु हुँदैन। खोलामा डढाएपछि इतिहासै मेटियो। यसरी कपुरथान बनाएर राख्यो भनेदेखि छोरा नाति पनाति जनाति खनातिले सम्म आएर मेरो बाबैको कपुरथान यहाँ मेरो बाबै छ भनेर यसरी पेन्ट गरिदिन्छ, फुल रोपिदिन्छ, आउने बेलामा चक्लेट मिठाई बिस्कुट रक्सी चढाइदिन्छ। इतिहास बन्छ यो।
म पनि लाउँदैन।
यो सधैँभरिको लागि भयो। अब यो जुनी नाति पनाति जनातिले पनि मेरो बाजु बिजु बाजु यहाँ छ भनेर आउँछन्, हेर्छन्, जान्छन्, ढोक्छन्, सम्झिन्छन् हो नि त।
सक्यो। हेर्नु त
खोलामा डढाइदिएपछि त सकियो त। खोलाको ढुङ्गालाई टिप्नु गरेको कुरो भएन।
सक्यो।
कहाँ डढा डढा कामै छैन।
ए सबैले दिनु मराइदियो।
यसरी राख्नुपर्छ। यसरी पेन्ट गरिदिने, बेला बेलामा आएर झारसार उखालिदिने, पानी सानी चढाइदिने, बत्ती सत्ती बालिदिने, सम्झिने ढोक्ने ठाउँ हो क्या यो। आफ्नो बाउमा भनेको बाउमा हो नि त। यसरी माया गर्नु पर्यो। के कसो भन त सानी मान्छे? दुबईमा काम गर्दाखेरि बित्नु भएको हाम्रो ससुरा। अनि यहाँ यसरी कपडा बनाएको पुरा हामी अघि आएको जङ्गल भएर छ साला विदेश। अनि अब सासूमा बुढी हुनुहुन्छ नभ्याएर होला। हामीले पुरा अहिले मैसीहरूको गाडीहरू बोक्रेको गाडीहरू फालेर हामीले यसरी रङ गऱ्यौँ। यसरी बनाइदियो, सम्झना हुन्छ सधैँभरि। हामी आउँदा यहाँ आउँछौँ, यसरी हेर्छौँ ससुराको कपडालाई हामी सफा गर्छौँ। यसरी राख्नुपर्छ बाबामालाई, खोलामा डढाउनु हुँदैन है भन्ने चाहिँ मेरो विचार। खोलामा डढाएपछि त हराउँछ, खोलै कता परिदिन्छ, ढुङ्गालाई गएर हेर्ने कुरो भएन, अँगार भएर बोकेर कता फ्याँक हुन्छ। आफ्नो जन्मदिन बाबामालाई गोटाङ टङ टङ आगो लगाएर डढाउनु पनि माया हुन्छ। यसरी मजाले राखिदियो, सम्झना पनि भयो सधैँभरिको लागि। यो मेरो जहान हो, यिनले बिहे नगर्दा सधैँ सफा गर्थेँ। यसरी हाम्रो यता सानो बाजे, यता आउनु त दिदी, बाजे कहाँ छ बाजे? ओ सानी नानी, बाजे तपाईँलाई थाहा छैन बाजे कहाँ छ भन्छ? ओहो सफा गरेको उसले आफ्नो बुवाको कपडा। नातिनीहरूले यता रङ घस्दैछ है। के घस्नु भएको दिदी? बाजेको कपुरथानमा रङ लगाएको हो? ए बाजे छ भित्र होइन? अँ बाजे छ होइन भित्र यहाँ? ए बाजे भन त, हामी रङ लगाउँदैछु है तपाईँको घरमा भन, रङ लगाउँदैछु भन, हामी नातिनीहरूले रङ लगाइदिँदैछु बाजेको घरलाई भन, हामीले भन, बाजु भन।
ओ मेरो हातमा लगाइदियो तपाईँ
अनि अहिले जाने बेला बाजेलाई झोरले गर्ने नगर्ने?
गर्नु अघि गइसक्यो त।
ए अहिले पनि गरेको? ए तिम्रो बाजु होइन त? हाम्रो सालले फाड्दैछ, ड्याम ड्याम दिँदैछ। यता
यता त नजरै पर्छ।
छोरी भइहाल्यो, जेठी छोरी।
यो झोरले
यहाँ अगाडिबाट जोरले गर हो, यता आएर त बाजे होइन तिम्रो, जोरले गर्दा फेरि एकचोटि जोरले बाजे भन हो। लु अनुष्काले पनि गर्यो, बाजे त हो नि, आफ्नो बाजेलाई जोरले गर्नु परेन
यो झोरले बाजे।
हो। यो के हो बाजेको कपुरथान होइन? कपुरथान हो। लु भयो, त्यसरी हात। हामीले ससुराको पुरा सफा पार्यौँ। यो मेरो बुढीले यो पुरा बुवाको कपुरथान छ्याङ्गै बनाइदियो। यहाँ छ हाम्रो ससुरा बाजेको।
सिधा।